चेन्ज गर्नु पर्यो भने मैले यहाँनिर कर्सर राखेँ। त्यो कर्सर भनेको यो यतापट्टिको टेक्स्टको लागि सेलेक्सन हुन खोजिरहेको छ भन्ने बुझिन्छ। कर्सर देखिन्छ सर यहाँनिर?
देखिँदैछ म्याम।
यहाँनिर कर्सर राखिसकेपछि म होम ट्याबमै छु अहिले। होम ट्याबको यतापट्टि लास्टमा फाइन्ड रिप्लेस एन्ड सेलेक्सन भन्ने अप्सन छ। सर म्यामले भेट्नुभयो होला। होम ट्याबमै छु। होम ट्याबको यतापट्टि लास्टमा फाइन्ड रिप्लेस एन्ड सेलेक्सन भन्ने अप्सन छ। यो अप्सनमा मैले यो ड्रप डाउन एरो छ यहाँनिर, सेलेक्सन भन्नेमा ड्रप डाउन एरो छ। त्यो एरोमा मैले यसरी क्लिक गरेपछि select all, select objects, select text with similar formatting भन्ने तिनवटा अप्सन आयो हामीलाई। तिनवटा अप्सनमा मैले select text with similar formatting भन्नेमा क्लिक गरेँ। होम ट्याबबाट लास्टमा राइटपट्टिको लास्टमा गएपछि सेलेक्सनमा क्लिक गरेँ। सेलेक्सनमा क्लिक गरेपछि सेलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङमा मैले क्लिक गरेँ। त्यति गरिसकेपछि यसले के गर्यो भने सिमिलर फर्मेटिङ, एउटै खालको फर्मेटिङ, अघि हामीले हेडिङ वानमा क्लिक गर्दाखेरि एउटै खालको फर्मेटिङ क्लिक गरेको थियौँ, त्यसरी नै यो सबै सेलेक्सन यो अलिकति सिमिलर फर्मेटिङमा भएन छ। यो हेडिङ वान सिमिलर फर्मेटिङमा भए जति सबै सेलेक्सन भयो। यसको मतलब के हो भने यो सिमिलर फर्मेटिङ भएको टेक्स्टलाई हामीले वान टु वान चेन्ज गरिराख्नु परेन, एकैचोटि चेन्ज गर्छु भन्न पाइयो। यो चाहिँ सेलेक्सन भइसकिसकेपछि अब मैले यसलाई एकपल्ट चेन्ज गरेँ भनेदेखि सबै नम्बर हाल्न चाहेँ भनेदेखि होम ट्याबमा मैले काम गरिरहेको छु अहिले। सर ठिकै छ, साउन्ड सुनिँदैछ तीर्थ सर?
यहाँ अहिले अलिकति डिस्टर्ब भयो म्यामको, अहिले ठिकै छ म्याम। फेरि
यहाँ नेटवर्क अनस्टेबल भनेर आयो कि मेरोमा, अनि त्यस्तो समस्या हो कि भनेर।
अहिले ठिकै छ।
अनि अब मैले नम्बरिङ लगाउन चाहेँ भने यहाँदेखि हामीले इन्सर्ट नम्बर अस्ति यहाँ होम पेजमै गरेर थियौँ। यो नम्बरमा गएर मैले यसलाई 1 2 दिने भएँ। त्यसो हुँदाखेरि अघि सेलेक्सन भएको टेक्स्टमा सबै नम्बरिङ चाहिँ लाग्यो। अहिले मैले एक एकवटा गरेर नम्बर हाल्नु पर्ने, उसले उसकै फर्मेटमा नम्बरहरू लगायो। यहाँसम्म सर म्यामलाई के सोध्नु छ सर? एकपल्ट यसो म्यासेज।
म्यासेज यहाँ त मैले हेरिरहेको छु,
छैन होला भन्ने नै लागिरहेछ मलाई। सर म्यामले सँगै गर्नुहुन्छ भने पनि सक्ने गरी नै मैले भने जस्तो मलाई महसुस भइरहेछ। अब यति गरेपछि हाम्रो टपिक।
केही पनि आएछ म्याम। हजुर ठिकै होला,
हजुर
त्यस्तो केही मैले म्यासेज बक्समा पाएको छैन।
होइन, होमबाट इन्सर्टमा गएर हेडिङमा गएपछि।
ठिक,
रघु सरले फेरि के भन्न थाल्नुभयो, मैले
सरलाई म्युट गर्नु।
सरलाई गर्नै पर्ने भयो फेरि।
इन्सर्टमा म गएको छुइनँ, होम मेनुमै मैले काम गरिरहेको छु। अहिले जति काम गरिरहेको छु होम मेनुबाटै गरिरहेको छु है सर।
हजुर
त्यति गरिसकेपछि यो माथिको चेन्ज गर्ने भए। अब यो तलको टेक्स्ट मैले हेडिङ टेक्स्टलाई चेन्ज गर्न मन लाग्यो भने मैले यतिलाई सेलेक्ट गर्ने अनि अर्को गर्ने गर्नु परेन। अघि यो दिएको छ, यहाँनिर मैले कर्सर लगेँ भने अब होम ट्याबबाट यतापट्टि लास्टमा फाइन्ड सेलेक्सन भन्ने छ, त्यहीँनिर मैले ड्रप डाउनमा क्लिक गरेँ भने अघिको जसरी नै select text with similar formatting भन्ने अप्सन यहाँ आउँछ। यो अप्सनमा मैले क्लिक गरेँ भने यो अघिको हेडिङ फर्मेटिङमा थियो, अर्को त्यो तलको टेक्स्ट अर्को फर्मेटमा छ। अब त्यो अर्को फर्मेट सबै सेलेक्सन, हेडिङदेखि बाहेकको सबै सेलेक्सन भयो। अब यसलाई मैले चेन्ज गर्न चाहेँ भनेदेखि एकैपल्टमा चेन्ज गर्न सक्छु। यसको मैले फन्ट चेन्ज गर्न सक्छु, लाइन स्पेसिङ यहाँबाट चेन्ज गर्न सक्छु, 1.5 बनाउन सक्छु।
म्याम, सेलेक्सन प्रोसेसको एक पटक म्याम जेपी पराजुली सरले मेसेज।
हुन्छ सर। जस्तै मैले टाइम न्यु रोमनमा लगा, अघि क्यालिबरी आएको थियो, टाइम न्यु रोमनमा गरेँ भने सबैकोचोटि टाइम न्यु रोमन चेन्ज भयो त्यो फर्मेटिङ। यति गरेपछि यति भयो। हुन्छ सर, म सेलेक्सनमा गएँ है त। हामीले जुन जुन टेक्स्टमा हामी सेलेक्सन गर्न गइरहेछौँ। यहाँ चाहिँ दुई खालको टेक्स्ट भयो, एउटा हेडिङ लाइनको टेक्स्ट भयो, अर्को नर्मल टेक्स्ट भयो। मैले हेडिङ लाइनको टेक्स्ट चाहिँ सबै एकैचोटि चेन्ज गर्न चाहेँ भने यहाँनिर अगाडि कर्सर राखेको छु। आज मैले कर्सर अलिक ठुलो ल्याएको छु सर, हिजो अलिक देखिएन भन्नुभयो।
ए हस्, देखिँदैछ।
यहाँनिर गएपछि अब हामी केही माथिको ट्याब्सलाई छुनु परेन, यहाँ हामी होम ट्याबमै हो, हामीले सुरुवात हाम्रो होम ट्याबबाटै हुन्छ। होम ट्याबको यता लास्टमा राइट ह्यान्ड साइडतिर लास्टमा सरले, जेपी सरले सुन्दै हुनुहुन्छ होला, फाइन्ड गर्ने।
अलिक पछाडि आवाज आइरहेको हो म्याम, केही त्यहाँ त होइन होला।
खोइ यहाँ त खासै
यहाँ प्रेम सर अनम्युटमा हुनुहुन्छ, अरू त मैले बन्द गरेको छ।
कस्तो आवाज आउँदैछ
प्रेम सर,
यताको होइन सर,
प्रेम सर,
यताको होइन।
नानी?
ए हजुर हजुर
त्यो उताको त्यो ढोका बन्द
म्याडम सर, कता छ वातावरण?
सर। अनि यतापट्टि राइटमा फाइन्ड सेलेक्ट लास्टमा हेर्दाखेरि भइहाल्छ।
हजुर,
यो सेलेक्सन भन्नेमा क्लिक गरेपछि select text with similar formatting भन्नेमा सेलेक्सन हामीले क्लिक गर्नुपर्ने हो। अब यो टेक्स्ट हेडिङ टेक्स्ट, यो नर्मल होइन, नर्मल यो हेडिङमा मैले लगाएकोले सबै टेक्स्ट एकैचोटि सेलेक्सन भयो,
सबै भयो एकैचोटि,
सबै एकैचोटि भयो। अब यो सेलेक्सन भएपछि हामीले यसलाई चेन्ज गर्न सक्यौँ, एकैचोटि चेन्ज गर्दाखेरि सबै भइहाल्छ।
एकैचोटि चेन्ज भयो। हजुर,
यति भएपछि भयो होला सर भन्ने लाग्यो। अब यति गरिसकेपछि यो टेक्स्टलाई हामीले के गर्छौँ, के गर्न सक्छौँ भन्दा अब टेबल अफ कन्टेन्ट बनाउन सक्छौँ।
सायद बुझ्नुभयो।
मैले यहाँ क्लिक गरेँ, इन्सर्टमा गएपछि एउटा मैले ब्ल्याङ्क पेज ल्याएँ। ब्ल्याङ्क पेज टेबल अफ content राख्नको लागि मैले ल्याएँ यहाँ माथि। यहाँनिर मैले कर्सर राखेँ, एउटा न्यू पेज ल्याएर। न्यू पेज नल्याइकन हामीले सिधै सिधै माथि कर्सर राख्यौँ भने पनि त्यहाँनिर टेबल अफ कन्टेन्ट आउँछ। यहाँनिर माथि नै राख्यौँ भने पनि टेबल अफ कन्टेन्ट यहाँ माथि अगाडि नै आउने हो। यहाँनिर राख्यौँ भने पनि टेबल अफ कन्टेन्ट यहाँनिर आउँछ अगाडि। न्यू पेज मैले टपमा कर्सर राखेँ अहिले। दोस्रो प्रोसेस भनेको रिफरेन्समा हामी जान्छौँ। टेबल अफ कन्टेन्टको फर्मेट हामीले बिल्ट इन फङ्सन भन्छ, यहीँ बनेको फङ्सनलाई टेबल अफ कन्टेन्ट गइरहेको छु। त्यो चाहिँ माथि होम ट्याबको होम छ, इन्सर्ट छ, पेज लेआउट छ, त्यहाँदेखि रिफरेन्स भन्ने ट्याब छ। त्यो रिफरेन्स भन्ने ट्याबमा मैले माउसलाई एकपल्ट क्लिक गरेँ, हुन्छ। अब क्लिक गरिसकेपछि सरहरूले पक्कै देख्नुभयो होला यतापट्टि लेफ्ट साइडमा, त्यहाँभन्दा उता कन्टेन्ट छैन, लेफ्ट साइडमा टेबल अफ कन्टेन्ट भन्ने देख्नुभयो होला। त्यहाँ पनि ड्रप डाउन एरो छ। त्यो टेबल अफ कन्टेन्टमा यसरी मैले माउसलाई क्लिक गरेँ। क्लिक गरेपछि उसले बनाएर दिएका फर्मेटहरू धेरै देखाइदियो, तपाईँलाई कुन चाहिन्छ भनेर देखाइदियो। अब automatic table number 1, automatic table number 2 भनेको पहिले नै बनिसकेको टेबल नम्बर 2, मेनुअल टेबल भनेर धेरैवटा अप्सन दियो। तीमध्ये हामीले कुनै एउटा टेबललाई सेलेक्सन गर्न सक्छौँ। मैले चाहिँ पहिलोपल्टकै टेबललाई सेलेक्सन गरेँ। म रिफरेन्स
जस्तो गर्यो त्यही अनुसारको कन्टेन्टको रूप तयार हुन्छ होइन?
माथिको होम ट्याबको रिफरेन्समा गएँ। रिफरेन्समा गएपछि लेफ्टमा टेबल अफ कन्टेन्ट छ, त्यहाँनिर ड्रप डाउन एरोमा क्लिक गरेँ अनि भेटियो त्यो टेबल अफ कन्टेन्ट। मैले माथिकोलाई सेलेक्सन गरेँ, हजुरहरूलाई जुन मनपर्छ त्यही सेलेक्सन गर्न सक्नुहुन्छ। सेलेक्सन गरिसकेपछि अघि मैले हेडिङमा राखेका सबै कुराहरू यो टेबल अफ कन्टेन्टमा आयो। देखिँदैछ सर?
देखिँदैछ म्याम, 12 पेज
यो कन्टेन्ट देखियो नि। अब यो कन्टेन्टमा क्लिक गरेपछि यहाँ माथि अप्सन आउँछ अपडेट टेबल भन्ने छ। हामीले मोडिफाई गऱ्यौँ भनेदेखि टेबल अपडेट हुनसक्छ। जस्तै त्यो एउटा अप्सन हो भने अर्को चाहिँ अप्सन के छ हामीलाई दिएको भन्दा, जस्तै मलाई अन the insert tab भन्ने यो लास्टमा छ, अन the insert tab भन्ने अरूमा पनि रहेछ। यो लास्टको पेज नम्बर 12मा चाहिँ यो एउटा बुकमा अन the insert tab भन्नेमा के रहेछ भन्ने चाह्यो भने म सिधै त्यहाँनिर लिङ्कमा पुग्न सक्छु। त्यसको लागि यहाँनिर सरले कर्सर लानुभयो भनेदेखि यहाँनिर कर्सर जुनमा जाने हो त्यसमा त्यसको नजिकै वरिपरि कर्सर लाउँदाखेरि त्यहाँनिर आयो एउटा link, control plus click to the follow link भनेर आयो।
त्यो पेज नम्बर भएकोतिर होइन म्याम?
त्यहाँ हजुर हजुर, पेज नम्बर भएतिर त्यहाँ गरेपछि आयो। अब हामीले उसले भनेअनुसारै गर्छौँ। कन्ट्रोल प्लस मैले क्लिक गरेँ भने पेज नम्बर 12मा यो कन्टेन्ट मैले पढ्न पाएँ।
12मा पुग्यो ठ्याक्कै।
12मा एकैचोटि हामीले पुग्न सक्यौँ। त्यसै गरी अब हामीले पेज नम्बर मोडिफाई पनि गर्न सक्छौँ। यहाँनिर गएर मैले अर्को पनि यति त बनाइसकेँ। अब बनाउँदै जाँदाखेरि बुक लेख्दै जाँदा अथवा प्रपोजल केही लेख्दै जाँदाखेरि हामीलाई अरू सब हेडिङ पनि चाहियो अथवा अरू केही मोडिफाई गर्न पनि सक्छौँ। त्यसो गर्नु पऱ्यो भने मैले कुनै एउटा टपिक्समा मैले एज्युम गरेर यहाँ क्लिक गरेँ। यो टपिक्सलाई चाहिँ मैले अहिले के गरेँ भन्दा सब टपिक्स मानिदिएँ। सब टपिक्स भनेको अब हामी होम मेनुमै जान्छौँ। अघि हामीले हेडिङ 1 प्रयोग गरेका थियौँ, अब हेडिङ 2 मैले प्रयोग गर्न गइरहेको छु। अघिकै सेम तरिकैबाट हेडिङ 2 भन्नेमा मैले यहाँ क्लिक गरेँ। अब त्यसै गरी अर्को पनि मैले हेडिङ 2 भन्नेलाई सब हेडिङ अर्को बनाएँ। तलमाथि जता गर्दा पनि केही फरक पर्दैन सुरुमा। यहाँ पनि अर्को सब टपिक्स बनाउने भएँ हेडिङ 2 भन्ने। यसलाई पनि मैले सेलेक्सन गरेर हेडिङ 2मा क्लिक गरेँ। सब टपिक्स अहिले हामीले हेऱ्यौँ 9वटासम्म बनाउन सकिने रहेछ। 9वटा भनेको पनि थुप्रो हो नि त, 1.1.1.1 गरेर कति 1.001 गरेर जाँदा त थुप्रो हुन्छ नि त होइन सर? 9वटासम्म जाँदा त हामी पुग्न सक्छ
हजुर, सब टपिक्सहरू राखेर
त्यति। दोस्रो हेडिङमा मैले फेरि क्लिक गरेँ। अर्को पनि मैले सब टपिक्स यहाँ बनाउन चाहेँ, त्यही नजिकै भन्ने हुँदैन, सब टपिक्स हाम्रो जहाँसुकै पनि हुनसक्छ। मैले यहाँ क्लिक गरेँ, हेडिङ 2मै मैले फेरि पनि क्लिक गरेँ। अर्को पनि मैले सब टपिक्स बनाउन गइरहेको छु। यो चाहिँ मैले यसलाई चाहिँ हेडिङ मानेछु, यो कन्टेन्ट चाहिँ मिनिङलेस छ, यसको मिनिङ चाहिँ नलाइदिनु ल। अहिले हेडिङतिर मात्रै सरहरूको ध्यान जाओस् भन्न चाहन्छु म। हेडिङ 2 गरेँ। अब यति नै गरेँ मैले। अब गर्न सकिन्छ भन्ने हजुरहरूलाई थाहा हुन भयो होला। त्यसै गरी अहिलेको जस्तै गरेँ मैले। हेडिङ 2मा मैले यसलाई यसरी सेलेक्ट यहाँ गरिसकेपछि माउसलाई त्यो हेडिङको लेफ्ट साइडतिर राखिसकेपछि अब म अघिकै प्रोसेसमा गएँ। फेरि पनि सेलेक्सनमा गएँ, होम ट्याबमै छ त्यो सेलेक्सन भन्ने। यता सेलेक्सनमा गएर यहाँनिर गएर मैले यसरी क्लिक गरेँ। Select text with similar formatting भन्नेमै मैले फेरि पनि क्लिक गरेँ। त्यसो गर्दा अघिको सरी यो दोस्रोमा लागेछ। सेलेक्सनै गर्दा पनि केही फरक पर्दैन। हामीले अहिले सेलेक्सन भयो यो। यहाँबाट यसरी हेर्न सकिन्छ कहाँ कहाँ
सब टपिक सबै भएन सब।
त्यो अहिलेको सब टपिक जस्तै सिमिलर फर्मेटिङ भन्ने भएपछि उसले एउटै सिमिलर फर्मेटिङमा बुझे जति चाहिँ उसले सेलेक्सन गर्छ। अब यसलाई पनि हामीले सब टपिक्स बनाउने भयौँ। यसलाई पनि अब हामीले चेन्ज गर्न सक्छौँ, एकैचोटि चेन्ज गर्न सक्छौँ। मैले यसलाई नम्बर लगाउने भएँ। नम्बर चाहिँ अहिले आइआई लगाउने भएँ, आइआई लगाउने भएँ। अब यहाँ माथि टेबल अफ कन्टेन्टमा त देखिएन होइन सर? यहाँ देखियो त अहिले?
हजुर, अहिले देखिया छैन।
अहिले देखिएन। मैले यहाँ तल चाहिँ चेन्ज गरिरहेको छु, तर टेबल अफ कन्टेन्टमा चाहिँ देखिएन, कन्टेन्ट देखिएन। अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर जान्छौँ। यहाँ क्लिक गरिसकेपछि माथि अपडेट टेबल भन्ने आयो। यो टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्दाखेरि माथि अपडेट अफ टेबल भन्ने देखिन्छ। त्यो हजुरहरूले देखेको हुनुपर्छ। मैले यसलाई फेरि यहीँ क्लिक गरेँ, टेबल भन्नेमा आयो। मैले यसलाई यहाँनिर क्लिक गरेँ। यहाँ क्लिक गर्दाखेरि अपडेट पेज नम्बर 1 भन्छ। म चाहिँ अपडेट इन्टायर टेबल भन्नेमा मैले क्लिक गरेँ। पेज नम्बर मात्रै होइन, मैले पेज मात्रै चेन्ज गरेको भए त्यसले पेज मात्रै चेन्ज गर्ने भन्ने हो माथिल्लो अप्सन चाहिँ। तल्लो होइन, त्यो मेरो पेजमा जे जे चेन्ज गरेको छु त्यो सबै चाहिँ अपडेट गर भन्न चाहने हो भनेदेखि अपडेट इन्टायर टेबलमा क्लिक गरेर मैले ओके गरेपछि अघिको हामीले थपेको टेक्स्ट यहाँ आयो। यहाँ आयो नि, अन the वानमा यो थपेको थियो आईमा, त्यो तलतिरको अरू पनि थपेको थियो, त्यहाँ मिलेन सकेर आएन।
सब टाइटल एउटा चाहिँ एक नम्बरको चाहिँ आएछ, 10को आएछ।
यहाँ आइबी भनेर यहाँनिर आयो, तल आयो।
हजुर,
भनेपछि यसरी हामीले टेबललाई टेबल बनाउन सक्ने रहेछौँ।
प्रोसेस यही नै हो,
प्रोसेस यही हो। यसमा केही छ सर म्याडमको?
केही छ सर म्यामहरू? यो अहिले हामीले जुन हेऱ्यौँ म्यामले प्रस्तुत गर्नुभएको कुराहरू, सर म्यामले केही प्रतिक्रिया, म अहिले सबै म्युट गरेको छु, यहाँ केही म्यासेजमा लेखिदिनु भयो भने सजिलो हुने थियो।
सर म्यामलाई मैले के पनि अनुरोध गरेँ भने यो एकपल्ट सर म्यामले गरेको म हेर्छु।
हजुर हजुर,
के अनुरोध गरेँ, भएन भने म यहाँ सँगसँगै सरहरूलाई प्रोसेस भन्छु, भयो भनेदेखि ठिकै छ। सर म्याम ल्यापटप लिएर आउनुभएको छ मलाई।
सर म्यामहरूले ह्यान्ड राइज गरिदिनु पर्यो कि त अब यहाँ म्यासेजमा म तयार छु भनेर मलाई सङ्केत गरिदिनु पर्यो सर म्यामहरू।
हामी अहिले 89 रहेछौँ।
हजुर, उपस्थिति
मैले एकछिन स्क्रिनलाई स्टप गरेँ सर, र सर म्यामको गर्नुहुन्छ भन्ने मलाई लाग्यो।
हजुर यहाँ सुन्दै हुनुहुन्छ नि सर म्यामहरूले?
होमा म्याडमसँग पनि ल्यापटप छ, होमा म्याडमले पनि गरेर सोध्दै हुनुहुन्थ्यो।
होमा म्याडमलाई म
सरसँग पनि छ, तुलसी छ, होमा केसी।
होमा केसी होइन त? होमा म्याम।
हजुरले नै होइन मलाई हिजो सोध्नु भएको?
हजुर सर,
हजुर हजुर
होमा म्याडम सेयर गरेर,
हिजोको त सो भएन।
हजुर,
ए होइन म्याडम, यो स्क्रिन सेयर गरेर अहिलेको अलिकति प्रोसेस थोरै गरौँ त म्याडम, कहीँ कन्फ्युज रहेछ भने त्यहाँबाट क्लियर हुन्छ।
प्र्याक्टिस गरौँला नि।
मैले अहिले मोबाइलबाट बसेको छु, ल्यापटपमा गर्दैछु, मोबाइलबाट सुन्दै।
ल्याब मोबाइलमा हुनुहुन्छ?
जुम त छ मेरो मोबाइलमा,
ए कोही सर म्यामहरू?
जुम एप त छ, मैले हेर्छु, गरेको छु। अहिले चाहिँ मैले मोबाइलबाट सुन्दै ल्यापटपमा हेरेर गर्दै हजुरले गर्नुभएको।
पर्सु सर कता हुनुहुन्छ? पर्सु सर हुन्छ कि
के अरे पर्सु सरलाई म उ गर्छु होइन।
पर्सु सरले पनि ल्यापटप लिएर आउनुहुन्छ।
हजुर हजुर,
पर्सु सर हुनुहुन्छ?
पर्सु सर, मैले अनम्युट गर्न खोजेको यहाँबाट भएन त हजुरको।
पर्सु सरले आफूले पनि गर्नुभयो होला।
आफूले नि गर्नु भएको छ कि? पर्सु सर सुन्दै हुनुहुन्छ भने अनम्युट गरिदिनु न सर, उहाँको भएन यहाँबाट। पर्सु सर, पर्सु
पर्सु अलिकति बिजी हुनु को सर म्याडम के गरौँ त, नगरौँ, यसो एकपल्ट गर्नुभए चाहिँ हुन्थ्यो भन्ने लाग्यो मलाई पनि।
पर्सु सरको आवाज खुल्ला छ अहिले बोल्न सक्नुहुन्छ।
ए पर्सु सरको खुल्ला छ। पर्सु सर,
हजुर
हजुर हजुर सर सुन्दै हुनुहुन्छ नि?
सुन्दैछु।
त्यही त म्यामले पनि भन्दै हुनुहुन्छ के छ एकचोटि कस्तो भएछ कतिको भएछ यसो थोरै स्क्रिन सेयर गरेर देखाउँ सर। हजुर ल्यापटपमा हुनुहुन्छ नि
आजको विषयलाई
पर्सु सर?
पर्सु सर, हामीले सरलाई अलिकति स्क्रिन सेयर गरेर यो कुरा पनि सेयर गरौँ न भन्ने अनुरोध गर्दैछौँ।
होइन, अनुरोध त ठिकै हो।
हजुर
म अहिले आजको यो टेबल अफ कन्टेन्टको विषयमा होइन म्याडम?
हजुर हजुर
त्यो यसो स्क्रिन सेयर गर्नु सर, कति हुन्छ, म पनि यहाँ हजुरसँग छु, कस्तो हुँदो रहेछ यसो सेयर गरी हेरौँ न भनेर नि।
ठिकै हो।
मैले स्क्रिन सेयर हटाइरहेछु सर, हजुरले गर्दा हुन्छ।
ए हुन्छ हुन्छ। Screen share
देखियो सर, स्क्रिन आयो।
होमा म्याडमले पनि भन्दै हुनुहुन्छ, होमा म्याडम ठिकै छ, तपाईँले अर्कोपल्ट गर्नु न ल्यापटपबाट ओपन गरेर।
उमा म्याडमलाई दिनु न त म्याडम अहिले।
होइन गर्दै हुनुहुन्छ अरे, ठिकै छ,
ए
अहिले उहाँ ल्यापटपमा छुइनँ भन्नुभयो।
स्क्रिन सेयर गर्दै हुन्छ।
हजुर हजुर, सबैभन्दा पहिले
गर्नु न सर, हामी छौँ नि यहाँ, म्याम हुनुहुन्छ।
ए हजुर हजुर होइन, यो मेरो अलिकति यहाँ
प्रसु सर यो इनेबलिङ एडिटिङ गर्नु न माथि।
होइन, त्यो अगाडिको टेक्स्ट रहेछ मैले हेरिराखेको, त्यहाँ त्यसलाई किन बिगार्नु भने मैले अर्को खोलेँ।
हजुर
त्यही डोमी टेक्स्ट बनाएर जाने हो त म्याडम?
हुन्छ सर, डमी टेक्स्ट नै ल्याउनु हामीलाई।
त्यही नै सहिलो हुन्छ नि अहिले।
रेन्ट टाइप गरियो यसलाई चाहिँ 20।
सर यो स्क्रिनलाई अलिकति जुम गरिदिनु न सर, त्यो यता तल प्लस छ होला, त्यहाँ क्लिक गरेर सर।
हुन्छ हुन्छ,
हजुर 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 ठिक छ सर।
हस्, 10वटा सेन्टेन्स होला। यसले देखायो। देखाइसकेपछि मैले अलिकति यसमा छुटेँ क्या म्याडम, यो बिचमा अलिकति कि यो अस्तिकै थियो र मैले।
5वटा पेज।
यो सुरुबाट जाउँ न सर, यो कन्ट्रोल ए गरेर डिलिट गर्नु कि एकपल्ट डमी टेक्स्ट ल्याएर गरौँ न।
ठिक छ, is equal to.
यो त के पो आइरहेछ सर?
हजुर हजुर,
ए ठिकै छ ठिकै छ, मेरो चाहिँ बिग्रियो आइरहेछ।
आवाज अलि आएन?
हजुर
ए RAND, त्यसपछि मैले 20 र 10वटा सेन्टेन्स होला, 20वटा अनुच्छेद तयार पारेँ। त्यसपछि अब हामी कुनलाई टपिक राख्ने हेडिङको कुरा छैन म्याडम यहाँ।
हजुर हजुर
यो मेरो अलिकति छुट्यो कि अस्ति सिकेको थिएँ त्यही भएर मात्रै हो म्याडम।
हुन्छ, जान्नु भएपछि भइहाल्यो नि।
यसलाई चाहिँ मैले यसलाई हेडिङ बनाउने, अनि हेडिङ वानमा होइन म्याडम।
हजुर
हजुर।
त्यसपछि मलाई गाइडलाइन दिनु है म्याडम।
हुन्छ सर, म यहाँ छु नि।
अब अलिक तल जानु न सर फेरि।
त्यसपछि अर्को टपिकको कुरा रह्यो,
यो हेडिङ वान भयो, अब अर्को नेक्स्टमा जाउँछ फेरि अर्को।
यसलाई मैले एकछिनको लागि यो
यो फर्मेट पेन्टर पनि यहीँ गरिहाल्दा अलिक सजिलो हुन्थ्यो होला नि। ठिकै छ, पहिले हेडिङ।
लागि इन्ट्रोडक्सन INTRODUCTION introduction भनेर राख्ने एउटा, यो चाहिँ सब टपिक भयो।
हजुर
हजुर,
यसलाई टूमा जानु पर्यो होइन म्याडम?
हेडिङ टू, हेडिङ टूमा लगाइदिनु, एकैचोटि गर्दा हुन्छ। अब अर्को
अब मुनिको कुनै अर्को टपिक होइन म्याडम?
हजुर सर, त्यो चाहिँ पेज अलिक फरक आयो भने हामीलाई अलिक क्लियर हुन्छ भन्ने हो।
त्यही हेडिङको sub heading राख्दा पनि भयो होइन?
एकछिनको लागि चेन्ज the way, यसलाई चाहिँ थर्ड बनाउनु पर्यो होइन म्याडम?
हजुर, त्यसलाई थर्ड हेडिङ बनाउँदा पनि भयो सर। अब यो भनेको चाहिँ सरको आई भयो, अनि I one भयो, अनि फेरि I one one भन्ने अर्को तिनवटा हेडिङ भइसक्यो, सब तिनवटा टपिक्स भइसक्यो,
अथवा यो हेडिङ भयो, दुईटा सब हेडिङ भयो।
दुईवटा सब हेडिङ भयो। यो मेन प्रोभाइड भन्ने, त्यसको अर्को सब हेडिङ इन्ट्रोडक्सन भन्ने भयो, अनि फेरि त्यो इन्ट्रोडक्सनको सब हेडिङ भनेको चाहिँ चेन्ज the way भन्ने भयो।
सबको सब भयो।
अब मैले यति मात्रै गरेँ। अब यसलाई यहाँ हेर्ने चाहिँ
अब सरले यता रिफरेन्समा जाउँ त सर,
ल्याऊ। हजुर हजुर, केमा भन्नुभयो?
रिफरेन्स
ए रिफरेन्समा। हो,
के अब टेबलको कन्टेन्टमै जान खोज्नु भएको कि अरू पनि हेडिङहरू राख्नुहुन्छ सर?
मैले एकछिन यति मात्रै राखेर हेरौँ भनेर
ए त्यसो भए रिफरेन्समा जाउँ।
रिफरेन्समा गएर टेबल अफ कन्टेन्टको
ए त्यो होइन, यतापट्टि छ अझै लेफ्ट साइडमा, त्यो अपडेट टेबल भन्नेमा क्लिक गर्नुभयो सरले।
अब यसमा चाहिँ क्लिक गर्ने हो।
लेफ्टमा टेबल अफ कन्टेन्ट हेर्नु त सर, लेफ्टमा
अझै अझै लेफ्ट सर, कुनामा यता
हजुर हजुर,
बायाँतिरको। हजुर हजुर।
हो त्यहाँनिर
ए देखाएँ हो, लिस्ट यसरी
सरले अब कर्सर जहाँ राख्नु भएको छ त्यहीँनिर आउँछ त्यो टेबल अफ कन्टेन्ट।
यसको पेज नम्बर कहाँ हो, कहाँ कसरी त्यो पनि राख्छ। यसलाई हामीले चाहिँ अब जस्तो अर्को कुनै पेजमा अर्को सब टपिक राख्यौँ, एकछिनको लागि यहाँनिर राख्यौँ। उदाहरणको लागि यो डकुमेन्ट भन्नेलाई चाहिँ मैले अर्को टपिक पनि राखेँ, दोस्रो हेडिङ होइन म्याडम यसलाई?
सर एकछिन त्यो टेबल अफ कन्टेन्ट चाहिँ माथि टप कन्ट्रोल जेड गर्नु अनि टपमा राख्नु न। सरको प्रोसेस चाहिँ भइरहेको छ है फेरि।
होइन, मैले जस्तो अर्को पेजमा भएको लागि त्यो अगाडि फ्याट्ट देखिन्छ भन्ने कुरा देखाउनु त छ।
ए हुन्छ सर, हुन्छ,
जस्तो अब मैले यसलाई
होमै
हेडिङ अर्को हेडिङ क्रिएट गर्न
त्यही भइहाल्यो, क्रिएट भइसक्यो।
ए वानमै हो त म्याडम अर्कोलाई पनि?
हुन्छ, हेडिङ वान त तपाईँले क्रिएट गर्न पाउनुभयो नि त, च्याप्टर के अरे।
अर्को यो चाहिँ दोस्रोको लागि मैले माने। अब चेन्ज भइसक्यो त म्याडम, अपडेटमा जानु पर्यो होला नि होइन?
हजुर अपडेटमा जाउँ त, डकुमेन्ट भन्नु फेरि रिफ्रेस, अघि टेबलमै जाउँ, टेबल अफ कन्टेन्ट सरको थियो नि कहाँनिर, त्यहाँ जानु परेन सर, त्यहाँ परेन, टेबल अफ कन्टेन्टमै जाउँ न।
यसको हजुर हजुर,
अघिको त्यो यहाँ सरको कर्सर तल माथि लानु त सर, त्यो परेन,
देखाएँ यहाँनिर तपाईँको एकछिन है,
तपाईँ यता डकुमेन्टमै आउनु न, वर्ड फाइलमै
कर्सर माथिबाट राख्नु त सर।
यतापट्टि राइटतिरै आउनु हो, त्यहाँनिर हो। अघिको टेबल अफ कन्टेन्ट कहाँनिर छ हेर्नु त सर।
यहाँ छ। हजुर हजुर,
हजुर, त्यो टेबल अफ कन्टेन्ट देखिएन हो त्यहाँनिर, त्यहाँ क्लिक गर्नु, त्यहाँ क्लिक गर्नु न, त्यो राइट क्लिक होइन, माउस लेफ्ट क्लिक है।
हजुर हजुर, यहाँ ए
हो, अपडेट टेबल आयो हेर्नु त त्यहाँनिर, त्यहाँ क्लिक गर्नु।
अपडेट यहाँ होइन त,
त्यो तल अपडेट इन्टायर टेबलमा जानुहोस्, त्यो माथिल्लो पेज नम्बरमा मात्रै हुन्छ। ओके गर्नु।
ए पेज नम्बर 3 मा थियो, त्यसलाई यहाँ देखाइदियो।
अहिले हजुरले थप्नु भएको यो डकुमेन्ट यो चाहिँ मेन टपिक्स भनेर आयो, हेडलाइन भनेर आयो। यो दुईवटा चाहिँ यहाँ हेर्न, हेर्दै त्यसरी नै यसले राखिदियो। यो प्रोभाइड भन्ने हेडिङ हो, यसको सब हेडिङ इन्ट्रोडक्सन भन्ने हो, अनि फेरि चेन्ज the way भन्ने त्यसको पनि सब हेडिङ आयो।
हो हजुर,
डकुमेन्ट भन्ने चाहिँ फेरि हेडिङ हो, यो प्रोभाइड र डकुमेन्ट चाहिँ हेडलाइन
अपडेट। यो चाहिँ यसले यहाँ बसाइमै अलिकति थोरै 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 स्पेस छोड्दै देखाउँदो रहेछ म्याडम।
भयो। उसले आफ्नो स्थान मिनिङ लिएरै बसिरहेको छ।
हुन्छ, हामी यसलाई फेरि म एकचोटि गरिदिउँ त म्याडम।
हुन्छ सर म्याडम के भन्नुहुन्छ अब यहाँ फेस टु फेस पो हुन्थ्यो अब त्यहाँ यो भर्चुअल।
सर भयो त गरेर
एकचोटि सर एकचोटि हेर्नु न,
वान्स मोर प्लिज म्याम भन्दै हुनुहुन्छ सर।
एकचोटि मैले सुरुदेखि गरेँ ऱ्यान्डम टेक्स्ट गर्ने इक्वल टु RAND।
रुद्र सरले गर्नुहुन्छ कि अब के?
होमा म्याडमको हेरौँ न त सर एकपल्ट, के होमा म्याडमको के छ बुझी हेर्नु त पहिले।
ए हुन्छ ल ल म्याडम,
म बुझिहेर्छु।
होमा म्याडम।
होमा म्याडम हजुर के तयार हुनुभयो?
हजुर, मैले ल्यापटप त ओपन गरेको छुइनँ, गर्नु सर।
ए त्यसो भए गर्दै गर्नु म्याडम, यहाँ सरले पनि गर्दै हुनुहुन्छ।
गर्नु।
अन गर्दा गर्दै म सकिहाल्छु। फेरि एकचोटि यो पुनः हेर्नका लागि
हुन्छ सर, अलिकति सिस्टमेटिक जाउँ ल अब त्यो।
इक्वल टु ऱ्यान्ड, अनि मैले यहाँ सानो बनाएँ 10 10को। त्यसपछि अब यसलाई हामी एउटा शीर्षक राख्दैछौँ।
हजुर,
ल मानौ यसका लागि मैले एकछिनका लागि
टपबाटै राख्दै आउनु सर, अलिक सर हुनुहुन्छ।
ल माथि हेर्नै राख्दा भयो म्याडम।
हो त्यो हेडिङमै राख्दा भइहाल्यो नि। हेडिङ अहिले हेडिङ सेलेक्सन भयो सर, अलिक तल कर्सर राख,
त्यो त हेडिङ सेलेक्ट यो नहुनुपर्ने यहाँ भयो क्या।
तल तल राख।
श्री सरले पनि गर्ने भन्दै हुनुहुन्छ। श्री सर एकछिन ल, अब सरले सक्न लागिहाल्नु।
हो त्यो क्लिक गर्नु गइहाल्छ।
यहाँ कम्प्युटर भनेर टपिक राख्नु,
तल तलमा क्लिक गर्नु न टेक्स्ट हो।
कम्प्युटर भनेर यसलाई मैले राखेँ र यसलाई अलिकति फन्ट पनि ठुलो बनाइदिएँ।
फन्ट अहिले चेन्ज गर्नु पर्दैन सर, खुरुखुरु हेडिङ राखिदिनु त एकैचोटि भरे चेन्ज गरौँ, क्लियर हुन्छ।
हुन्छ हुन्छ, बोल्ड बनाइदिएँ र यसलाई सेन्टरमा पनि राखेँ।
बोल्ड केही हुन्छ,
यो त टपिक हेर्न सजिलो होस् भन्ने हिसाबले। त्यसपछि मैले अर्को यसको सब टपिक इन्ट्रोडक्सन INTRODUCTION introduction भनेर अर्को यसलाई चाहिँ यहाँ म्याडम यस्तो मानौ एकछिनका लागि 1.1 भनेर यसरी नम्बर राखे पनि हुन्छ नि होइन म्याडम?
राख्दा हुन्छ।
अनि अब यसलाई चाहिँ मैले हेडिङ 1 बनाएँ, यसलाई सेन्टरमा राखेँ।
तर अहिले सर अहिले त 1.1 हामीले नराख्दा हुन्छ, किनभने अहिले सेलेक्सन गऱ्यो भने सबै एकैचोटि हामीले राख्न सक्छौँ नि अहिलेको जसरी।
हो, त्यसो गर्दा पनि हुन्छ।
एकैचोटि अहिले सेलेक्सन गर्छौँ, सेम टेक्स्ट भनेर सिमिलर टेक्स्टमा गएर राख्दा पनि हुन्छ। अहिले राख्नु हो भने नि बिग्री चाहिँ हाल्दैन।
ठिक छ, त्यसो भए यसलाई नराखौँ न त। मैले त त्यहाँ ठ्याक्कै हेर्न सजिलो होस् भन्ने हिसाबले राख्न खोजेको थिएँ कि अहिले।
राख्दा पनि केही त हुँदैन, राख्नुभयो भने हुन्छ।
एकचोटि हेरौँ न त, केही भएको छैन।
हुन्छ।
एक नम्बर टपिक त्यो रह्यो भने 1.1मा चाहिँ इन्ट्रोडक्सन भन्ने रह्यो, यसलाई मैले हेडिङ 2 गरेँ। त्यसै गरेर अर्को एकछिनका लागि ट्रेनिङ भनेर राखिदिएँ एकछिनका लागि, यसलाई चाहिँ 1.2 राखिदिएँ। यसलाई सेकेन्ड हेडिङ यहाँ थर्ड पुग्यो के अरे।
त्यो धेरै यता लामोतिर पनि जान त हुन्छ, उसले गरिदिइहाल्छ गर्न त।
अब अर्को पेजमा एउटा टपिक राख्ने भयो मैले फेरि एकछिनका लागि।
हुन्छ सर।
यति नै गर्दा पनि हुन्छ सर।
हजुर हजुर,
यतिलाई नै देखाइदिनु न सरले।
हुन्छ ल, दुईवटा मात्रै भयो। यसलाई अर्को उप टपिक पनि जस्तो दोस्रो टपिकसम्म जान सकिन्छ कि भन्ने हिसाबले यहाँ दोस्रो पनि म देखाउन चाहिँ खोजेको थिएँ क्या। कम्प्युटर दुईमा चाहिँ एकछिनका लागि माउस भन्ने टपिक राखिदिएँ ल।
हजुर।
डिलिट गरिदिएर मैले त्यो टपिक मात्रै यहाँ राख्दैछु। यसलाई मैले सेन्टरमा लिएँ र हेडिङ 2 हेडिङ गरेँ मैले यसलाई, हेडिङ नम्बर 2।
हजुर।
अब यसलाई मैले देखाउनको लागि रेफरेन्समा जाने, त्यसपछि टेबल अफ कन्टेन्ट,
आएको छैन सर? आयो।
अनि टेबल अफ कन्टेन्टमा क्लिक गर्ने।
हजुर।
अब यसले यहाँ नम्बर पनि लगाइदियो, टपिक 1मा कम्प्युटर, टपिक 1.1मा इन्ट्रोडक्सन, त्यसको अर्को सब टपिकमा 1.2 ट्रेनिङ भनेर, अनि त्यसै गरी 2मा मैले माउस भनेर राखिदिएँ। अब हामीले कुनै अर्को टपिक अथवा सब टपिक थपेको खण्डमा पनि यसले अपडेट गरिदिइहाल्छ। एउटा थपिदिउँ सर कुनै?
हजुर हजुर,
थप्नु न।
अब उदाहरणका लागि अब माउसको उप टपिक थपिदिन्छु त म, सब टपिक माउस कुनै। म्याडम एकछिनका लागि यो टेबल अफ कन्टेन्ट चाहिँ यहाँ मेरो बिचतिर आयो होइन,
केही फरक पर्दैन।
केही छैन, सिक्दै
यसलाई सिरानमा क्लिक गरेको थियौँ भने माथि आउँथ्यो है।
हामीले त्यो टेबल अफ सर त्यो चाहिँ टेबल अफ कन्टेन्टमा हामी जानुभन्दा अगाडि हाम्रो माउसको कर्सर जहाँ थियो त्यहीँनिर आएको हो।
हजुर, ए ठिकै छ, त्यसलाई करेक्सन गर्न सकिने रहेछ। माउसको अब अर्को पोइन्टर राखिदिन्छु म, 2.1 POINTER pointer भनेर। यसलाई चाहिँ मैले अर्को टपिक यहाँ देखिए म राखिदिँदैछु हेडिङ 2 भनेर। अब यसलाई अपडेट गर्नको लागि हामी यसैमा जान्छौँ अनि अपडेट टेबल्समा क्लिक गरिदिएपछि अपडेट इन्टायर टेबल यहाँ क्लिक गरेपछि हाम्रो अर्को सब टपिक माउसको पनि यहाँ थपियो।
हजुर आयो।
यसै गरी अरूलाई हामी राख्न सक्छ रहेछ।
हस् सर, thank you. हजुर।
हुन्छ म्याम, हुन्छ।
हस्, thank you sir.
ल धन्यवाद Sir. त्यो रिफरेन्समा गएर अपडेट टेबल भन्ने आउँछ त्यहीँनिर, त्यहीँबाट गर्दाखेरि पनि हुन्छ, त्यहाँबाट गर्दा पनि हुन्छ।
हजुर
ए भनेको मतलब अघि यहाँ रिफरेन्समा गयो, यहीँ थप क्लिक गरेँ।
हजुर,
रिफरेन्समा हो त्यो अपडेट टेबल आउँछ, त्यहीँबाट गर्न पनि सकिन्छ।
हजुर, तर यसलाई टेबल अफ कन्टेन्टलाई चाहिँ सिलेक्ट गर्नै पर्यो होइन म्याडम? हुन्छ म्याडम, मौका दिनुभयो, धन्यवाद।
हस् हस् सर,
ल सरले पनि जानेको गर्नुभयो, मलाई पनि खुसी लाग्यो सर।
हस्।
अब कसले पो भन्दै हुनुहुन्थ्यो?
होइन, श्री सरले I will try भन्नुभएको छ, फेरि अर्को दिन भनेर लेख्नुभएको छ सँगसँगै।
ठिकै छ सर। अब यो अलिकति 4 बजेसम्म भन्ने कुरा थियो, म यसलाई अलिकति थोरै भेरिफाई गर्छु फेरि एकपल्ट।
आज अब बिट मार्नेतिर लागौँ म्याम, अब त्यसलाई भेरिफाई गरौँ।
हुन्छ सर, मैले एकपल्ट स्क्रिन सेयर गरेँ सर। अहिले मैले बनाएको यो हो। सरले अघि यहाँ थोरै, अब हामीले सरले अघि पर्सु सरले सेन्टर भन्नु पनि सर, अब हामीले यहाँनिर गयौँ भनेदेखि, यहाँ कर्सर राख्यौँ भनेदेखि त्यो एक एकवटा गएर सेन्टरमा लगिराख्नु पर्दैन। हामीले रेन्डमली हेडिङ बनाइसकिसकेपछि यहाँ कर्सर राखेर यसलाई चाहिँ हामी चेन्ज गर्न चाहन्छौँ भने यहाँ कर्सर राख्ने, अनि होम मेनुमै गएर यतापट्टि लास्टमा सेलेक्सन भन्नेमा गएर सेलेक्सन विथ सिमिलर फर्मेटिङमा गएर गरेपछि यो सेलेक्सन भयो। अब यसलाई हामीले योसँग हेडिङ वानसँग यो सेलेक्सन भएको फर्मेटसँग सम्बन्धित चाहिँ सबै चेन्ज हुन्छ। मैले यहाँ सेन्टरमा राखेँ भने यो आफै सेन्टरमा आइहाल्छ, सबै सेन्टरमा आयो। पहिले हामीले सेन्टरमा ल्याउने के गर्ने हैरान गरिराख्नै पर्दैन, यी सेन्टरमा आयो नि सर।
हजुर,
सेलेक्सन गरेपछि सेन्टरमा आयो भन्ने हो। अब एउटा थोरै योसँग सम्बन्धित धेरै छैन, 2-3 मिनट मात्रै लाग्छ। यो क्लिपबोर्डको कुरा अलिकति म सेयर गरौँ सर।
गरौँ न म्याम। मैले सर म्यामहरूलाई आजको एटेन्डेन्स पनि हालिदिएछ है च्याट बक्समा।
न्यूमा गएँ, मैले नयाँ डकुमेन्ट यहाँ खोलेँ। थोरै मैले यहाँ पनि डमी टेक्स्ट नै ल्याउँदैछु। रेन्ड अब म चाहिँ यहाँ 5 प्याराग्राफ टेक्स्टमा के हुन्छ भने एकपल्ट कपी गर्छौँ अनि फेरि अर्को टेक्स्ट अर्कोपल्ट कपी गर्दाखेरि त्यो पहिलोपल्ट कपी गरेको टेक्स्ट चाहिँ
नेट स्लो हो।
सर, यो क्लिपबोर्ड भन्ने देखिँदैछ?
देखिँदैछ म्याम, क्लिपबोर्ड देखिँदैछ त।
जस्तै मैले अघि भने टेक्स्टमा सामान्यतया त्यस्तै हुन्छ। मैले अलिकति फरक छुट्याउनलाई यहाँ मैले कलर चेन्ज गरेर राखेँ। एउटा यो रेड कलरको भयो, यो मैले यसलाई ब्याकग्राउन्ड येल्लो राखिदिएँ, यसलाई मैले ग्रिन कलर राखिदिएँ एकछिनको लागि, अलिक छुट्याउन सजिलो होस् भन्नको लागि ग्रिन कलर राखेँ। अब मैले यो टेक्स्टलाई यसरी कपी गरेँ, कन्ट्रोल सी गरेँ। कन्ट्रोल सी गरेर मैले यसलाई यहाँनिर तल कन्ट्रोल भी थिचेँ, पेस्ट गरेँ, होइन सर? फेरि अर्को टेक्स्टलाई कपी गरेँ। यो टेक्स्टलाई कपी गर्दा हाम्रो माउसमा त अघि कपी गरेको टेक्स्ट चाहिँ हराइसक्यो, यो मात्रै रहन्छ। अब फेरि यसलाई मैले यसरी क्लिक गरेर यहाँ तल पेस्ट गरेँ। मलाई फेरि अघि कपी गरेको टेक्स्ट चाहियो भने चाहिँ मैले यहाँबाट लिन सक्छु। यहाँनिर क्लिपबोर्डको यहाँनिर यतापट्टि देखिँदैछ तीर्थ सर?
त्यहाँ क्लिक गरेपछि
यसलाई मैले अघि कपी गरेर पेस्ट गरेको यहाँ रेड कलरको छ, यहाँनिर गरेँ भने यो कलर अघि हेर्नु त सर, मैले पेस्ट गरेको कलर आयो नि, यहाँनिर कपी गरेको टेक्स्टहरू यहाँनिर बस्छ। त्यस्तै कट गरेँ भने पनि त्यही हो तरिका। कट गरेँ भने पनि यो मैले यति टेक्स्टलाई मैले यसरी कन्ट्रोल यक्स गरेँ। कन्ट्रोल एक्स गरेपछि यहाँनिर सोर्समा रहँदैन, अनि कन्ट्रोल भी गरेँ यो टेक्स्ट। अब यो टेक्स्ट यति गरिसकेपछि फेरि मैले अर्कोपल्ट यसलाई मैले कन्ट्रोल यक्स गरेँ। त्यो कन्ट्रोल एक्स गर्नु भनेको त अगाडिको त नहुनु हो नि त, अब हामीसित माउसमा चाहिँ छैन, र पनि यो क्लिपबोर्डमा सुरक्षित गरेर राखेको हुन्छ, यहाँ हुन्छ। अब मैले अघिल्लोपल्ट टेक्स्ट गरेकोलाई यहाँनिर क्लिपबोर्डबाट यसरी म यसरी यता ल्याउन सक्छु, यहाँ रहन्छ सर। यति क्लिपबोर्डको थोरै कुराहरू मैले त्यसरी गरेँ। यति मात्रै होइन, यो टेक्स्ट बन्द गरेर मैले यो डकुमेन्ट बन्द गरेँ भनेदेखि अर्को डकुमेन्ट वर्ड डकुमेन्ट खोल्दाखेरि पनि यो क्लिपबोर्डमा भेटिन्छ। यहाँ चाहिँ 24वटासम्म आइटमहरू चाहिँ यहाँ सुरक्षित हुनसक्छ। 24पल्ट हामीले कपी पेस्ट कट गरेका आइटमहरू चाहिँ यहाँ सुरक्षित हुनसक्छ, जसले गर्दाखेरि हामीले क्लिपबोर्डमा गएर हेऱ्यौँ भने हामीलाई कुन चाहिन्छ कपी गरिराख्नु परेन, पेस्ट कतिपल्ट गर्दाखेरि पनि यहाँबाट पेस्ट गरेपछि यसरी थपिन्छ। सबै पेस्ट गर्ने भने पेस्ट अल भन्ने माथि अप्सन छ, यसलाई पेस्ट अल गर्न सकिन्छ।
म्याम, आजको हाम्रो चाहिँ टपिक।